स्थानीय गुण्डा नाइके एलबी भनिने लालबहादुर गुरुङको हत्या भएको छ। हत्यामा संलग्न 9 जनालाई जिल्ला प्रहरी कार्यालय इलामले आज पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। स्थानीयलाई अत्यन्तै दुःख दिँदै आएका एलबीको हत्या भएपछि गाउँलेले खुसी भएको स्थानीयले जनाएका छन्। इलामको चुलाचुली गाउँपालिका पुकुवामा बेलडागे शिरमा बस्ने मृतक एलबी भर्खरै जेलबाट छुटेर आएका थिए।
यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर्वप्रथम दिदीबाट जान्छौँ होइन। दिदी, अब जस्तै तपाईँ घर यहीँ नजिकै घटना भएको घर नजिकै छ होइन, धेरै पनि छैन, यो 50-60 मिटर मात्रै दूरीमा होला सायद होइन।
हजुर
जस्तै अब तपाईँ त घरमा हुनुहुन्थ्यो, कसरी थाहा पाउनुभयो यहाँ चाहिँ घटना भयो भन्ने कुरो? अब सुरुमा तपाईँलाई थाहा भएन, कोबाट चाहिँ थाहा भयो र तपाईँ घटनास्थलसम्म पुगे पनि भन्नुभएको छ होइन?
हजुर।
त्यो जानकारी गराइदिनुहोस् न अलिकति। तपाईँले जे देख्नुभएको छ, जस्तो त्यो घटनास्थलमा देख्नुभयो त्यो कुराहरू चाहिँ सत्य तथ्य यथार्थ बताइदिनुहोस् न।
मैले चाहिँ म घरबाट बाहिर निस्किँदाखेरि एकजना बाटो हिँडिराखेको बहिनीले दिदी उहाँ त के भएछ, मान्छे लडिराखेको छ भन्नुभयो होइन।
हजुर हजुर
अनि कहाँ बहिनी भनेर भन्दाखेरि पुलमाथि देखाउनु भयो।
हजुर, यो झोलुङ्गे पुल, यही झोलुङ्गे पुलमाथि।
हजुर, यही झोलुङ्गे पुलको त्यहाँ माथि होइन, चढेर अलिकति माथितिर त्यहाँनिर देखाउनु भयो।
हजुर हजुर
अनिदेखि जाँदाखेरि हामीले अब मभन्दा अगाडि अगाडि आइसक्नु भएको रहेछ अरू नै होइन।
हजुर
मैले मात्रै देखेको कुरा चाहिँ काटेको थियो खुट्टामा होइन, अनि यस्तो कुममा काटेको थियो।
हजुर।
अनि
त्यहाँ तपाईँले त्यहीँ गएर प्रत्यक्ष देख्नुभयो, हेर्नुभएको त्यस्तो खुट्टामा?
हजुर हेरेको, जस्तै अलिकति दुरीमा बसेर हेरेँ मैले, खुट्टामा यस्तोको मासु काटिदिएको छ है, अनि हातको यस्तो काटिदिएको छ, अरू ठाउँमा मैले चोट देखिनँ, त्यति नै हो।
हजुर। त्यतिखेर त्यहाँनिर प्रहरीहरू आइसकेको थिएनन्।
अह, हामी अगाडिको पुगेको थियौँ, अरू पनि आइपुगेका थिए र म पुग्दाखेरि धेरैजना भइसकेका थिए।
त्यही त, यो ठ्याक्कै यो कस्तो भने अब झापा, इलाम र झापा जस्तो भनौँ दमक है, यहाँदेखि ठक्क पारी जाने बित्तिकै अब बेलडाङ्गी जाने बाटो, अब मेन बाटो त यही झोलुङ्गे पुल रहेछ एउटा होइन।
हजुर हजुर हजुर
अब यहाँ त मान्छेहरू आवत जावत गरिरहेछन् होइन।
हजुर हजुर
अब जस्तै तपाईँ त आफ्नो व्यापार एउटा होइन, व्यापार गरेर बसिराख्नु भएको मान्छे भित्र देख्नु भएन, तर यो आवत जावत गर्ने मान्छेहरू चाहिँ अब त्यहाँनिरसम्म पुगेर त्यहाँनिर हेर्दाखेरि देख्दाखेरि लडेको देख्दाखेरि त आत्तिएर तपाईँसम्म आउनुभएको ती बहिनीहरू।
हजुर। हुनसक्छ बाटोमा अब आइरहेको बहिनीले चाहिँ होइन मलाई भन्नुभयो, अब दिदी यहाँ त मान्छे काटेर लडिरहेको छ भनेर भन्दाखेरि गएर हेर्दाखेरि साँच्ची नै लडिराख्नु भएको थियो उहाँ चाहिँ।
जस्तै यतापट्टि दाइ होइन, अब तपाईँको भनौँ न तपाईँको घर छेउमै यस्तो एउटा घटना, अप्रिय घटना भएको छ होइन, तपाईँले चाहिँ घटनालाई कसरी देख्नुभएको छ, के के थाहा पाउनुभयो? यहाँनिर अब कुराहरू आयो अघि पनि होइन, केटाहरू यसरी भाग्दै थिए, उयो गर्दै थिए भन्ने कुरो के हो त्यो बताइदिनुहोस् न अलिकति।
यो चाहिँ सर मैले जान्दाखेरि चाहिँ मैले 4, 4:30 बजीको कुरो होला होइन।
हजुर, बेलुका भनौँ मध्याह्न 4 बजे।
4:30 बजी बेलुका मध्याह्न या बेलुकाको 4:30 बजीको कुरो हो।
हजुर हजुर,
त्यो नानीहरूको स्कुल छुट्टी हुन्थ्यो,
मैले थाहा पाउँदाखेरि पुलबाट मान्छे बिराती भाग्दै गर्दाखेरि, मान्छे काटो काटो भन्दै गर्दाखेरि अनि हामी अब यस्तै हामी यसो गरी खाने मान्छे हो, यसो काम खेती गरी खाने मान्छे हो। त्यसो गर्दै गर्दाखेरि अब अचानक थाहा पाएपछि हामी कुद्दै आयौँ होइन। कुद्दै आउँदाखेरि मान्छे काट्यो भन्दाखेरि हामी कुद्यौँ। कुद्दाखेरि हामी ठ्याक्कै यहाँ स्पोटमा आइपुग्दाखेरि काट्ने मान्छेहरू परतिर भाग्दै थिए, भाग्दै थिए।
भाग्दै थिए। कतिजना जति देख्नुभयो तपाईँले?
अब चार पाँचजना देखेको थिएँ मैले, चार पाँचजना देखेको थिएँ। अब चार पाँचजना भागे, अब टाढो भयो, दूरी टाढो भएर मैले चिन्नु सकिनँ होइन।
हजुर हजुर।
अब त्यही भएर मैले आएर अनि यसो बिमार ए त्यो काट्ने मान्छेलाई हेर्दाखेरि गम्भीर तरिकाले काटिरहेको थियो, खुनै खुन बगिरहेको थियो सबै झोलुङ्गे पुलको त्यो सिँढीभरि खुनै खुन थियो, झोलुङ्गे पुल ठुलो पुलको
बोलिराख्नु भएको थियो उहाँले, बोलिराख्नु भएको थियो।
ए, त्यत्रो कटाइ खाएर पनि बोलिराख्नु भयो।
बोलिराख्नु भएको थियो। अब फोन नम्बर सोन नम्बर
उहाँको श्रीमतीको सम्पर्क नम्बर पनि उहाँले दिनुभयो र यता स्वास्थ्य चौकीबाट आउने एकजना सिस्टर हुनुहुन्थ्यो होइन, उहाँले नम्बर लिएर अनि कल गरिदिनु भएको उहाँको श्रीमतीलाई।
कल गरेर
ए, भनेपछि उहाँ कटाइ खाने व्यक्ति चाहिँ तपाईँहरूले चिन्नुहुन्छ?
चिन्दैनौँ हामी, फर्स्टचोटि देखेको मैले,
मैले चाहिँ देखेको थिइनँ, पहिलोचोटि देखेको। मान्छे चाहिँ दादा हो भन्थ्यो, अब पहिलोचोटि देखेको यो चाहिँ। अब यो मान्छेलाई जिन्दगीमा नदेखेको, पहिले यसैपालि देखेको, यहीँ काटेको कटाइ खाएर मात्रै देखेको।
त्यही काटिसकेपछि मात्रै त्यस्तो सुन्ने।
म चाहिँ जान्दिनँ पनि, उसको नाम पनि मलाई थाहा थिएन, यही घटना भएपछि मात्रै नाम थाहा भएको।
त्यहाँ उहाँले नै भन्नुभयो मेरो नाम भनेर, तपाईँको नाम के हो भनेर भन्दाखेरि के पो गुरुङ भन्नुहुँदो रहेछ, म चाहिँ
एलबी गुरुङ
एलबी गुरुङ।
एलपी गुरुङ भन्नुहुँदो रहेछ होइन, म चाहिँ एलपी ग्रुप भनेको सुनेँ है त्यो पनि। अनि फेरि अनि मैले उहाँको श्रीमतीको नम्बर माग्दाखेरि उहाँले नै दिनुभयो। सबै पानी माग्नु भएछ, पानी खानु भएछ, पानी दिएको एकजना भाइ हुनुहुन्थ्यो होइन, त्यो भाइ अहिले हुनुहुन्न, कलेज जानुभएको होला।
हजुर।
म जाँदाखेरि पानी पनि खाइसक्नु भएको थियो, बोलिराख्नु भएको थियो उहाँ चाहिँ।
पुरै ब्लड चाहिँ पुरै उयो भएको थियो।
ब्लड
ब्लड त गइराखेको थियो।
यत्रतत्र छरिएको थियो,
चाहिँ सबै खोलै बगिरहेको थियो।
यो यस्तो कुम्ची काटेर होइन, यस्तो मासु झुन्डिराखेको थियो भनौँ न, यस्तो खुट्टाको पनि।
ब्लडको खोलै भएको हो। यहाँको हड्डी नै काटिएको हो।
जस्तै अब त्यो माथिसम्म होइन, जस्तै हुन चाहिँ घटना चाहिँ यी पुल मुनि भएको अनि माथिसम्म त्यहाँसम्म दौडेर गएको
त्यो चाहिँ हामीले देख्यौँ।
त्यो चाहिँ हामीले देख्न पाएनौँ होइन।
जस्तै होइन, यी कटाइ खाँदाखेरि त अब त्यहाँदेखि भागेर जाँदाखेरि प्रायः जसो त यहाँ त यो भनौँ न यो ओह्रालो छ नि यस्तो पुलको, यहाँ त पुरै ब्लडै ब्लड थियो होला नि त त्यतिखेर।
हजुर,
ब्लडै ब्लड,
ब्लडदेखि
ब्लडै ब्लड थियो यहीँदेखि,
यहीँबाट ब्लडै ब्लड थियो,
यही बाटोदेखि ब्लड चुहिँदै गएको थियो।
यो बाटोभरि थियो ब्लड।
यो बाटैभरि ब्लडै ब्लड थियो त्यतिखेर हामी आउँदाखेरि।
तर कहाँ काट्नुभयो, कताबाट काटेर आउनुभयो त्यो चाहिँ हामीले देख्यौँ है। एकैचोटि मैले चाहिँ त्यो काटिसकेपछि मात्रै देखेको।
त्यही त आज राति पानी पनि पऱ्यो, पानी पर्दाखेरि चाहिँ त्यो ब्लडहरू सबै धोएर गयो, पखालेर गयो।
ब्लडहरू नि बग्यो,
नभए हेर्दाखेरि
पखालियो।
पखाली
अहिले हेर्दाखेरि मान्छेले जो कोही आएर हेर्दा प्रत्यक्ष यहाँनिर यस्तो अवस्थामा देख्दाखेरि पनि थिएन भन्छन्।
थिएन भन्छन् अब चाहिँ।
तर त्यो अवस्था भइदिएको भए अहिले हामीहरूलाई पनि कति आङ जिरिङ जिरिङ हुन्थ्यो होला है।
हुन्थ्यो
त्यो
मैले त परबाट
हुन्थ्यो,
नि अब त्यो ब्लडै त्यो मान्छेको ब्लड थोरै हुन्छ भने चाहिँ धेरै हुँदो रहेछ।
हेरेको डराउँदै डराउँदै
लगभग 1.5-2 केजी जति चाहिँ गए जस्तो देखिन्थ्यो।
ए 1.5-2 केजी जति गयो।
यहीँनिर मान्छे पनि ज्याङ्गो हो, यहाँदेखि छरेर त्यहाँ त
1.5-2 केजी भन्दा पनि बढी नै गयो होला।
त्यो काटिसकेर पनि त्यो लडेको त जुरुक जुरुक उठ्थ्यो भने पछाडि
ब्लडको पोकै देखिन्थ्यो।
ए काटिसकेर लडे पनि जुरुक जुरुक उठ्थ्यो
जुरुक जुरुक।
उठ्थ्यो उठ्थ्यो खाँदा पनि
त्यत्रो कटाइ खाँदा पनि।
पुलिसहरू आएर फोटो खिच्दाखेरि यसरी खुट्टा देखाइदिनुहुन्थ्यो क्या, कति काटेको भनेर।
ए आफै खुट्टा देखाइदिएको
देखाइदिएको।
उचाल्नु पर्दैन थियो, आफै उचालिदिनुहुन्थ्यो।
कस्तो कस्तो भागमा चाहिँ काटेको रहेछ उहाँको?
यो देब्रे देब्रे भागको यस्तोमा काटेको छ,
यहाँको कुमको भाग दुई ठाउँमा अनि खुट्टा लासिएको थियो।
खुट्टाको।
यस्तो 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 काटेको छ देब्रे खुट्टाको।
यो छेपारीको भाग पुरै
काँधमा चाहिँ कहाँनिर काटेछन्?
यहाँ यो
अनि काँधमा यहाँ यहाँ
यहाँनिर कुमको भाग
कुमदेखि
यहाँ यहाँ काटेको छ,
ठ्याक्कै,
यो कुमको
अर्को अर्को यहाँ
अर्को अलिकति सानो चाहिँ यहाँ,
यहाँ
अर्को यता पछाडि काटेको छ, अनि यहाँ काटेको छ।
पछाडिको त मैले देखेँ।
पछाडि त मैले हेरिनँ।
अघि हामी अफ the स्क्रिन कुरा गर्दाखेरि यहाँनिर चाहिँ खुकुरीले झट्टी हान्दाखेरि चाहिँ त्यो काटेको पिँडालु भन्छ होइन,
हजुर
हजुर,
त्यो काटेको तासिएको भन्ने कुरा आयो। अनि त्यो काँधमा चाहिँ कहाँ त्यो लडेको ठाउँमा गएर उनीहरूले खेदाएर गएर काटेछन् कि क्या हो?
लडेको ठाउँमा काटेको भन्ने चाहिँ कुरो छ।
लडेकै ठाउँमा काटे जस्तो अवस्था देखिन्थ्यो भनौँ न घटना हेर्दाखेरि।
देख्ने मान्छेले चाहिँ लडेको ठाउँमा काटेको भन्ने कुरो।
तर यो अचम्मै क्या यहाँनिर नि यत्रो अब यहाँ घर छ होइन,
हजुर
हजुर।
यत्रो यहाँ पुल झुर्लुङ्गे पुल, मान्छेहरू ओहोरदोहोर गरिरहने
फेरि त्यतिखेर चाहिँ कोही
हजुर
होइन,
स्कुलले बच्चाहरू मात्रै आउँदै रहेछ के।
ट्र्याक्टरमा अहिले पनि हामी देख्न सक्छौँ होइन, त्यहाँ ढुङ्गा टिपिरहेको छन् मान्छेहरू, ड्राइभरहरू होइन,
अँ अँ
हजुर।
कसैले देखेन भन्दाखेरि यो अलिकति अचम्मै पऱ्यो क्या हामी पनि।
खालि हल्ला मैले हल्ला नै सुनिनँ,
हो हल्ला मचिएपछि मान्छे झ्यापै
हजुर
हल्ला सुनिनँ।
भएपछि,
भरे लास्टमा चाहिँ मान्छे मारो मारो भनेपछि मात्रै हल्ला भएको के।
सबै कामको व्यस्तता भयो अनि आउँदाखेरि हल्ला यता धेरै भयो अनि बच्चाहरू चिल्लाउँदै गयो क्या उता
हो हल्ला भएपछि चाहिँ काट्ने मान्छेहरू भागे।
हजुर
स्कुलेहरू चाहिँ। अनि त्यतिखेर
जस्तो अब त्यो काटिने मान्छेले चाहिँ मलाई काटे बचाऊ यताउता केही भनेको सुनिएन है यहाँ।
अह अह त्यस्तो केही शब्द आएन,
केही भनेन।
त्यो ए ए ए
सुनिनँ मैले चाहिँ सुनिनँ। म चाहिँ यही घरभित्र होइन, चटपटे सानो दोकान छ, चटपटे बनाउँदै थिएँ होइन, त्यो काटेको नि मलाई केही थाहा छैन, एकैचोटि घाइते अवस्थामा चाहिँ मैले देखेको।
हजुर,
तपाईँले अब त्यो घाइतेलाई एक्कासी देख्दा त सपना जस्तो भयो तपाईँलाई, हो कि होइन
सपनै जस्तो भयो।
अब हल्लै नभएपछि, हल्ला नसुनेपछि अनि घर यहीँ छ, अनि यहीँ अब घरदेखि बाहिर निस्किने बित्तिकै ब्लडै ब्लड छ
त्यही त घर यहीँ छ होइन, मान्छे यहीँ ढलिरहेको छ,
ब्लडै
ब्लड ब्लड छ,
बाटोभरि,
ब्लड छ,
थाहा छैन।
थाहा छैन के भएर भयो भयो नि।
त्यो त ग्याङ फाइट भन्दाखेरि पनि अब त्यस्तो होइन, हल्ला त हुन्थ्यो होला, गुटुटु यता र उता खेदाखेद हुन्थ्यो होला भनेपछि
अन्त अब कराउँथ्यो पनि त होला नि त, ग्याङ फाइट त पक्कै पनि होइन होला होइन।
ओइ ओइ भन्थ्यो होला, पर्खी पर्खी भाग्लास् भनेर त्यो पनि त हुन्छ नि त।
उहाँ चाहिँ एक्लै अब घाइते अवस्थामा भेटियो। अब उहाँले के उताबाट ग्याङ ल्याउनु भएको थियो कि थिएन त्यो चाहिँ देखिएन होइन, एक्लै एक्लै देखियो, एक्लै घाइते।
एक्लै एक्लै अवस्थामा देखियो। जस्तो उहाँपट्टि जो कटाइ खाने जुन चाहिँ मृतक होइन, उहाँ चाहिँ एक्लै अवस्थामा देख्यो, अरू कोही उहाँको साथमा देखिएन।
हजुर देखिएन,
देखिएन, यहाँनिर चाहिँ देखिएन।
तर यता जुन प्रहार गर्नेहरू चाहिँ 4-5 जना चाहिँ भाग्दै गरेको अवस्थामा देखियो।
4-5 जना भाग्दै गरेको अवस्था देखेँ म चाहिँ आउँदाखेरि।
मैले त त्यो भागेको पनि देखिनँ।
मृतकको श्रीमती यता आउनु भएको थियो त्यो घटना पछाडि?
हजुर हजुर हजुर
घटनापछि आउनुभयो,
आउनुभयो, मसँग तन्ना माग्नुभयो, मैले उहाँले माग्नुभन्दा अगाडि नै दुईवटा तन्ना दिइसकेको थिएँ होइन।
त्यही तर्नामा पोको पारेर बोकेर एम्बुलेन्ससम्म हामीले पुर्यायौँ।
अनि
ए ए तपाईँले बोकेर पुर्याउनु भयो।
झोलुङ्गे पुलै पुल पारीसम्म पुर्याएर एम्बुलेन्सभित्र
तपाईँले त्यसरी लाँदाखेरि चाहिँ ती मान्छे बोलिराखेका थिए कि थिएन?
बोलिरहेका थिए।
ए तपाईँले पारी पुर्याउँदासम्म बोलिराखेका?
पानी चाहिँ माग्दै थियो तर पानी चाहिँ दिएनन्, त्यहाँनिर बिरामीलाई दिनु हुँदैन पनि भने होइन।
ए ए
अरू के भनेर बोले? खालि त्यो पानी मात्रै मागे कि अरू के के पनि बोले?
ठिक छ दाइले जो देख्नु
अरू
त्यसले के भन्दै थियो भने ऊ कटाइ खानेले चाहिँ म अनुहार चाहिँ हेऱ्यो भने चिन्छु, नाम चाहिँ थाहा छैन भन्दै थियो त्यतिखेर सोद्धाखेरि।
ए त्यो आक्रमणकारीको अनुहार हेऱ्यो भने चाहिँ चिन्छ, नाम चाहिँ थाहा छैन।
होइन, सबै मान्छे चिन्छु भनिरहेको थिएँ, कम्तीमा नाम चाहिँ दिनु भन्दाखेरि मलाई नाम चाहिँ थाहा छैन, अनुहार हेऱ्यो भने चाहिँ सबै चिन्छु भनेर
ए सबै चिन्छु भनिरहेको भनेपछि उहाँहरूको पहिलेदेखि नै दुश्मनी थियो कि क्या हो त्यो कुरा सुने अनुसार होइन?
अनुमान चाहिँ त्यस्तै त्यस्तै देखिन्छ।
कुरा सुने अनुसार चाहिँ दुई चार दिन अगाडि त्यस्तो उसले उसको भाइलाई कुट्यो अरे, अनि त्यही भएर रिसी भएर यस्तो भयो भन्ने चाहिँ सुने।
त्यस्तै थियो कुरा बुझ्दाखेरि त्यहाँदेखि यिनीहरूको दुश्मनै थियो पहिलादेखि।
ए भनेको कसको भाइलाई कुट्यो त्यो अहिले मर्नेको भाइलाई कि यता काट्ने ग्याङको भाइलाई चाहिँ?
त्यो काट्ने ग्याङको भाइलाई चाहिँ यसरी कुट्यो अरे भनेर चाहिँ त्यस्तो हल्ला चाहिँ सुनेको,
ए त्यस्तो हल्ला सुन्नुभयो।
भर पछाडि सुनेको,
पछाडि सुने
जे यो अपुष्ट हल्ला पुष्टि भएको छैन।
अपुष्ट पुष्टि भएको
अब हो कि
हो कि
छैन।
होइन त्यो चाहिँ हामीले देखेको छैनौँ।
होइन, अब पुष्टि भएको छैन, त्यो सुन्नु चाहिँ त्यसरी सुन्ने हजुर।
ए ए त्यस्तो सुन्नुभयो। ए जस्तो अब तपाईँहरूको घर छेउमै होइन, घर अगाडि आँगनमा यो प्रकारको घटना भयो, यस्तो घटना पहिले भएको थियो कि थिएन यतातिर?
थिएन सर,
थिएन, पहिलोचोटि
पहिलोचोटि भन्नुपर्छ।
पहिलोचोटि हो यो।
हो।
पहिलोचोटि हो त।
अब यो घटनाले त एकदम अशान्ति महसुस गरायो होला होइन तपाईँहरूलाई?
आफैलाई नै डर लाग्न थालिसक्यो अनि बाटोमै घर छ।
तपाईँ सर यो के भन्नु, अब यहाँ घर बनाइहाल्यो, यो एउटा जक्सनमा घर बनायो, यस्तो घटना नहोला कि भनेर बनाइयो। अब यो फेरि दुर्भाग्य, अब फेरि यहाँदेखि उठेर जाने बेला भइसक्यो सर।
कता जाउँ भन्ने डर भयो।
डर भइसक्यो।
कता जाउँ भन्ने भइसक्यो सर। यो त यो नराम्रो घटना हो, यो फेरि पनि हुन्छ कि जस्तो छ सर।
ल एन्डिङ गरौँ।
ठिकै छ। अब जस्तै घटनामा संलग्न व्यक्तिहरू अब अहिले प्रहरी अनुसन्धान भइरहेको छ, प्रहरीले होइन तपाईँहरूको घरमा आएर पनि निकै केरकार गरेको हामीले देख्न पायौँ, देख्यौँ पनि होइन।
हजुर हजुर
उहाँहरूले अब आफ्नो अनुसन्धान जारी गरिराख्नु भएको छ होइन।
हजुर
हामी पनि यो के हो त घटनास्थलमा भनेर अब सत्य तथ्य यथार्थ तपाईँहरूले देख्नुभएको होइन, तपाईँहरूलाई थाहा भएको कुराहरू हामीहरूले लियौँ होइन।
हजुर
अब यो घटनाप्रति तपाईँहरूलाई पनि एकदमै डर त छ होइन।
हजुर। डर त लागिरहेको छ नि,
अब यो घटना अरूको हो भनेर हामीले सामान्य लिनु भएन, भोलि गएर यस्तै घटना हाम्रो परिवार
आफूमा नि पर्न
परिवारमा पनि
आफन्तमा पनि
सक्छ,
घट्न सक्छ,
हुनसक्छ होइन।
आफ्नो परिवारभित्रमा नि घट्न सक्छ होइन।
हजुर
हामीले देखेको थियौँ भने, मान्छे चिनेको थियौँ भने यो मान्छे हो भनेर भनिदिन्थ्यौँ, तर हामीले मान्छे चिन्यौँ एकैचोटि घाइते अवस्थामा घाइतेलाई चाहिँ चिन्यौँ बरु होइन, कसले घाइते बनायो त्यो थाहा छैन,
हजुर। अब के हो अब त्यही त, अब के भन्नुहुन्छ त अब यो घटनासँग संलग्न जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई अब जस्तै आफ्नै मान्छे परे पनि जे भने घटना त घटाएको अपराधी त अपराधी नै हो होइन। यस्ता अपराधीहरूलाई चाहिँ अब हामीहरूले होइन के गर्दा चाहिँ तपाईँहरूको अलिकति होइन सम्बन्धित निकायलाई चाहिँ के यसो गरिदिए हुन्थ्यो त्यो घटना
अपराधी नै हो। हजुर
अब।
घटाउने व्यक्तिहरूलाई भन्ने कुरो तपाईँहरू यहाँको स्थानीयवासी पीडित र पीडितै भनौँ एउटा भनौँ न मनभित्र डर एकदमै भोलिको दिनमा पनि तपाईँहरूलाई सुरक्षा चाहिन्छ। नेपाल प्रहरी भनेको जनताकै सुरक्षाको लागि हो, ऊ पनि एउटा व्यक्ति नै हो, हामी पनि व्यक्ति हो होइन।
चाहिन्छ।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
अब हामीले के भन्नु र, भन्नु त अब यस्तो घटना फेरि फेरि नघटोस्, नदोहोरियोस् होइन।
नदोहोरियोस्,
अब घटना घटाउने घट्नेलाई अब घट्नेलाई त पीडा भइरहेको होला, घटाउनेलाई चाहिँ यस्तो नहोस्, उसले सजाय पाउनुपर्छ, त्यही त भनिन्छ नि अब।
कानुन बमोजिम सजाय पाउनु पर्यो।